समूह चित्त नबुझेर निस्केको मान्छे हो। अहिले समूहमा छु अरे भन्ने, अझ डाम्ना।
10 रुपियाँ खातेमा 10 रुपियाँ दिनु त।
समूहमा छु होइन, पैसा फन्ड बढी भइसक्यो। तपाईँहरूले कि त ब्याङ्क ब्यालेन्स लैजानुहोस्, ब्याङ्कमा लगेर होइन फिक्स डिपोजिट राख्ने हो अथवा के गराउने नि हो त्यो गराउनुहोस्।
होइन, अहिले गाउँमा उठाएको
हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आयो सबैजना सन्चै राम्रो जस्तो व्यस्त अनि मस्त हुनुहुन्छ होला। सदाको 5 गते नै, आजको फागुन 5 गते नै शङ्करी बाख्रा लिएर समुहमा हिँडिसकेको छ होइन। भन्ने कुरा समुहमा है साथीहरू, पुरा 50 रुपियाँ फाइन हान्नलाई सबै रेडी भएर बसेछन्, किनकि बेर बस्या अनि बाख्रा मुलाले गर्दा पो मलाई बेर हुने फेरि। अच्छा सधैँ बाख्रा फुकाउनु पर्छ साथीहरू, त्यही भएर कोहीले कता कोहीले कता जान्छन्। हेर्नुहोस् है, समूहमा बसिरहेका छन् नि, टोली समुहमा बस्यो। म 8 बजेर 10 मिनटमा अझै पुग्न सकेको छैन, 50 फाइन हान्ने होला होइन। केही छैन, यिनी बाख्राको बड्किमलाले बेचेर तिर्छु म फाइन। ल त्यही हो साथीहरू, टक्क लाएर छक्क घाम लगाइरहेका छन्। जा ल एउटा समूह चाहिँ भ्याइसकेको छ। म आउँदा बित्तिकै ल पैसा एउटा समूहको त पैसा बाँड्न सुरु गरेको। ल पैसा को कोलाई चाहियो भन्नुहोस् भन्नुहोस्, फटाफट बाँड्नुहोस्। ल 500 तपाईँलाई के लानुहुन्छ?
लानुहुन्छ 500।
अलि धेरै लानुहोस् कि यहाँ त पैसा उब्रिन्छन्। आज पिकनिक खाने भनेको होइन र?
पिकनिकलाई राख्नुहोस् भाउजू 4000।
ए उहाँ फेरि उहाँले खानु फेरि।
कसले?
होइन,
अब त यो यसको त अर्को महिना आउनु त उठाउनु त।
सबै अघिल्लो पनि 500 ल्याउनुहोस्।
ल आफ्ना मन्तव्य राखौँ त। यहाँ चाहिँ हाम्रो समुहमा स्वागत गरौँ त, सबैले ताली बजाएर स्वागत गरौँ ल उहाँलाई। स्वागत बिदाई एकैचोटि हुने भयो यहाँको अरे।
साफ गर त काइ।
हाँसौँ त एकचोटि।
त्यही भन्नु मैले त्यस्तो सोचेको थिएँ। अब
ल हाम्रो समुहमा स्वागत छ, आफ्नो तर्क प्रस्तुत गर्नुहोस् ल, कस्तो लाग्यो हाम्रो समूह?
एकदम ठिक छ, घाम लाग्ने रहेछ नि,
बिहान बिहान पैसा आउने पालो आऊ, कसको आऊ?
घाम लाग्ने रहेछ नि।
कस्तो पुग्दैन भन्नाले
आउने किन मुख धोप्न त, दुईजना टक्क लाएर बस्न है।
होइन, अहिले यतिका पैसा उठ्यो, यतिका पैसा उठेपछि त उ भयो कि अहिले त्यसमा अहिले उठेको पैसा पनि बरु हजारै राखौँ, त्यसपछि फेरि 50 उठाउने त्यो पनि हुन्छ।
फोटो खिच्दिएँ मैले। हजुर
नाच्दिउ त एकचोटि। मान्छे देखेपछि त्यसै गर्छ।
मन्जु मन्जु मन्जु, फोन हेर्ने टाइम छैन नि अहिले।
हेलिकप्टर बनाउने बेला भयो छैन को अझै तेरो नआत्ते।
हेलिकप्टर किनियो अहिले।
अहिले ए पैसाले
हुन त प्लेन अमेरिका प्लेन है, के अन्दाज होइन।
जोखल दाइले
नेपालको कन्टेक्स्ट होइन, विश्व संसारको राजनीतिक विषयमा एकचोटि मसित बस छलफल गर्दा आइज, 10वटा क्वेसन बनाएर लिएर भनेको त तँसँग त्यो हिम्मत भएन।
हो विश्व संसार। ल
कसको यो?
ल भन्नुहोस् अब कसको पालो आऊ?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16
रामबहादुरको आऊ ल।
अझै आएन कि पछि।
19 20 21
घाँस पुगेन के गणमा मलाई पानी देऊ त।
16 थियो कर।
35 37 38 40 41 42 43 45 46 47 48 49 50 500
सुन्नुहोस् त, गणेश मामालाई गर्न पानी पुगेन।
यिनी यो समूह छैनन्, यिनी पैसा किन सोधिदिए है?
यहाँको आधा महिनाको तलब छ यहाँ 50।
होइन र?
बा ल आउनुहोस् बा, पैसा 10,000 लिएर आउनुहोस्। 10,000 कति हो?
अबि कहाँ 10,000 हो त, 17,000।
15,000, 17,000।
17,000 भन्दा पनि आउँदैन पनि। यसो गर त, तिमीले हिसाब हेरेर लियो त मैले गर्छु, पुग्यो नपुग्यो त यसले त छोप त चाँड चाँडो गराउन
पैसा त पुग्छ को यहाँ।
टाइम छैन कि अरूभन्दा।
बसेर हो कि बसेर समूह चित्त नबुझेर निस्केको मान्छे हो।
के भन्छ?
अहिले समूहमा छु अरे भन्ने अझ अझ डाम्न
10 रुपियाँ खातेमा 10 रुपियाँ दिनु त।
समूहमा छु होइन, मैले समूहको लागि सधैँ के अरे भलो चिताउने मान्छे हो र विशेष गरेर यो गाउँको लागि पनि म धेरै भलो चिताउने मान्छे हो।
टाढो मलाई बिच्चा चित्त बुझेन। हो कुरो सही हो।
तिमीले मलाई के अरे होइन त्यस्तो कुराहरू
टाढा
17,000
गर्ने त्यो होइन गराउनुको अर्थ कुनै औचित्य छैन, बुझ्यो कि नै?
17,000 बुझाएको टोक्कन यो।
म यहाँको विषयलाई, त्यसपछि यो गाउँको विषयलाई, यहाँको ठाउँलाई असाध्यै, यहाँको माटोलाई असाध्यै माया गर्ने मान्छे हो।
सानीमा
त्यही भएर तिमीले त्यो गराउनुको कुनै
तपाईँ फेरि हर्के
हामीसित त भन्छ।
नै अर्के त्यो होइन, त्यो होइन, अर्के त्यो विषय छुट्टै होला।
हर्के हल्दार हुनुहुन्छ, ऊ
देश परिस्थिति समय अब कहाँ जान्छ होइन त्यो हेरौँ न, तर चाहिँ नै त्यो होइन, म कहाँ समर्थन गर्छु त्यो मेरो व्यक्तिगत विचार होला कि, तर पनि चाहिँ मैले यो गाउँलाई माया गर्छु, यो गाउँका मान्छेलाई माया गर्छु, यो समाजलाई माया गर्छु।
हर्केको पार्टीमा पनि जानु हो।
एउटा केटा बनाइहाल, यो कस्तो नाका छ यो।
सबैभन्दा महँगो पैसा ल्याउँछन् क्या यिनले त, हो नि त मैले अँ भन्छन् यसरी सहमत नै हुन्छन्।
60 भएन, 60 भयो त।
दम्बा तिमीहरूले ल्याउन भन्नु न अनि दम न के
हो
कसलाई
हो थर्काउनु
अँ डमाले
भन्ने हो? म त निमकलालाई भनेको,
अनि
निकाल
दम्बा तिमीहरूले ल्याउन त, म यतिको समाजमा बसेर पनि मैले राम्रो गरेको छु भन्नु, यति थर्काइदिनु त एकचोटि।
म त निमकलालाई भनेको बिचरा।
अँ
यसले यहाँ तपाईँलाई भनिरहेको छ, थर्काइदिनु त
ल तपाईँले
यसै जो खोल्दैदियो पो।
उठ्छस् तेरिमा एक लाखले।
48,000 त टिकटै छ
अनि एक करोड अझ, एक करोड अझ।
जाने टिकट उति भयो नि त, घर उहीको भयो नि। कसैले समात्न खोजेपछि समुद्रतिर गएर भयो नि।
मलाई किन खिच्चिन नि बाबुजीले फेरि यहाँ?
तपाईँ अब जाँदै हुनुहुन्छ, सम्झना राख्न परेन।
हो सम्झनामा आउँछ बढीलाई भन्नु परेन होइन। टक्क लाएर पैसा त भलै।
यसलाई मैले भनेको के मस्तै इन्टरभ्यू गर् त एकछिन, के भन्छ डिबेट गर, 10वटा क्वेसन बनाएर ल्याएर एकछिन छलफल गरौँ। डाक्टर सुरेन्द्र केसी, त्यसपछि त्यो सुन्दरमणि दीक्षित लगायत उसले पहिले प्लान बनाए, त्यसपछि इन्टरभ्यू गर्छन् क्या।
ल कसको पाला हो? ल ओके ल
बस्नु मस्त आइज नि डिबेट गर्न भनेको।
बिन्दुको।
17,000 हो। तपाईँले यो गाला हान्ने गाला थाप्नु चाहिँ चादर नपुऱ्याए पार। उज्जो है, उज्जो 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 भान्डाले हान्न त सक्न्न, मामाले चाहिँ हान्ने, मामालाई चाहिँ
यसलाई बिगार्दै यार,
अँ बिगार्दै
दिमाग खराब नगर त भाइ यार, त आउ त जा त यार।
गर्न दिनुहोस्।
कि गालो थाप्ने र थाप्न पर्छ भनेर।
यसलाई 80 भन्ने, यसलाई कति हुन्छ?
76 उनले 75 पुरा हान्, उनले 76। ल के भयो कुरो मिलो?
हो कि नै? 7,500 छ
ल गाला हान्ने होइन र के सिध
होइन, हात मिलाइयो भयो।
हात मिलाउने यो आफ्नो हार भएपछि त हात मिलाउने अरे मलाई।
75 छ। ल त्यहाँ जोडेर त्यसपछि त्यहाँ गएर के क्यास
7,500, यसमा 7,500 भाइ।
ल टोटल पैसा हाम्रा कति भयो ल एकचोटि दर्शकलाई सुनाम त,
र त्यसपछि त्यो उसमा भयो बीभित्र, त्यसपछि क्यास मिलेर भइहाल्यो त के।
8,000।
सुनाम त, ल सुनाम त।
यहाँ त छैन के अरे कति छन् यहाँ 400 कति छन्।
यहाँ 2 लाख भएन,
यो हिताको यहाँ 6,000 छन्, यहाँ 7,000 भयो होइन?
यो कति हो?
7,000 भएन।
7।
फेरि यो जाँचले यो आइसीले बिगार।
ल आज सबैले बाँड्ने जो पैसा के भयो भन्नुहोस् त सदस्य।
सबैले भनेको अब यतिका पैसा उठ्यो, सबैले बाँडौँ होइन, अब फेरि उठाउने, यो समूह नहटाउने, उठाउने कि अब यत्रो पैसा भयो हेर्नुहोस्, न कोही ब्याङ्कमा लगेर राखौँ लाउने, न कोही त्यही गरौँ।
हाम्रो गाउँकाले पैसा त थाक्न सकेन।
त्यही त हो। त्यस पछाडि मैले एउटा चाहिँ सल्लाह के तपाईँहरूलाई दिन चाहेको, हुन त तपाईँहरूको आफ्नो विचार भयो।
ल भन्नुहोस् त ल। ल
के अरे यो तपाईँहरूको फन्ड बढी भइसक्यो के, यो यत्रो 2 लाखभन्दा बढी यो गाउँले चलाउनै सक्दैन के,
हो कुरो त सही हो।
हो त्यही त नि, अनि त्यही भएर भन्ने
यहाँ अर्थ छैन। यो पैसा फन्ड बढी भइसक्यो, तपाईँहरूले कि त ब्याङ्क ब्यालेन्स लैजानुहोस्, ब्याङ्कमा लगेर होइन फिक्स डिपोजिट राख्ने हो अथवा के गराउने नि हो त्यो गराउनुहोस्, नत्र भने तपाईँहरूको फन्ड बढी भयो, यो पैसा
होइन। अहिले गाउँमा उठाएको पैसा यहीँ बाँड्ने, आफ्नो आफ्नो गरौँ, त्यसपछि फेरि उ गरौँ।
हो धाङ्न सकेन, थेङ्न सकेन, हो कुरो सही हो।
यो गाउँले धान्न सक्दैन के। यत्रो पैसा गाउँले चलाउन्न के, गाउँको अर्थतन्त्र हेर्नुपर्छ, गाउँको आर्थिक अवस्था हेर्न पर्यो, त्यो सबै चिजले पनि थुप्रो महत्त्व राख्छ के।
ल छोप्नु। त्यही त नि।
त्यसले गर्दा मैले त्यस्तो बुझ्छु र हुन त तपाईँहरूको विचार होला
होइन एकदम हो।
एकदम त्यसमा सही हो।
होइन। यो गाउँले 2 लाख रुपियाँ पैसा चलाएर महिनामा फेरि रिटर्न गर्न सक्दैन के, यहाँको अर्थतन्त्र होइन, सबै चिज हेरिन्छ कि त्यो सबै चिजले उसले अर्थ राख्छ क्या। त्यही भएर यो 1.5-2 लाख तपाईँहरूले चलाउन सक्नुहुन्न। तपाईँहरूले 1 लाख रुपियाँ, हाम्रो गाउँमा 1 लाख रुपियाँ बाँडेर चल्छ, महिनामा रिटर्न गराउन सक्छन्।
30 रुपियाँ एक्स्ट्रा राखौँ यसैलाई।
या त तपाईँहरूले डिपोजिट
यो 15,000 त जोड्न पर्यो कर।
खाता खोलेर अध्यक्ष
2,27,000 भयो।
होइन भने या कहीँ खर्च गर्नुहोस्, रमाइलो या त केही न केही प्लान बनाउनुहोस्।
सत्ताइस 28,000 430।
यो यत्रो पैसा गाउँले चलाउन सक्दैन। भोलि एक ठाउँ डुबो मैले त्यही बुझ्छु।
कति पैसा आएन र?
अब यो फेरि ऊ आएन।
मैले बुझेको त्यो हो। हुन त तपाईँहरूले मैले
पैसा
15,000 रुपियाँ बाँकी रह्यो।
मलाई त्यस्तो लाग्छ।
दुईटाको नाममा चला होइन यिनीहरूले।
मलाई त्यस्तो लाग्छ।
मरियो नि।
अब त्यसमा 15,000 जोड्नु।
सक्दैन। हाम्रो गाउँको आर्थिक स्रोत, आर्थिक अवस्था सबैको हामीलाई होइन, सबैलाई थाहा छ।
एउटाको नाममा
2-2.5 लाख पैसा यहाँ गाउँमा बाँडेर उठाउन सक्ने स्थिति छैन के?
एउटाको नाममा उठाएको दुइटाले
यहाँ आर्थिक त हुनु पऱ्यो कि र उत्पादन खै भएको यहाँ छैन।
खोइ।
त्यस कारणले गर्दा यो सम्भव छैन।
युवाले होला के उत्पादन गर्ने त, उत्पादन गर्न दुबई जाने। सुन्नुहोस् त कुरो।
बनाउनुहोस् र त्यसपछि के अरे खाता खोलो, अध्यक्ष सचिवको बनाएर त्यसपछि डिपोजिट गर्नुहोस् होइन। फिक्स डिपोजिटमा अलिकति 4-5%, 5-6% कति दिन्छन् होला अहिले?
हो।
दिन्छन्, विकास बैंकले दिन्छ।
कुरो सही हो।
त्यो गराउनुहोस्। होइन भने बरु चाहिँ अलिकति पैसा घटाएर त्यसपछि घुम्न जानुहोस् कहीँ, उ गर्नुहोस्, होइन भने यत्रो
कि घुम्न जाने?
यसलाई अहिले बाँडौँ, त्यसपछि उठेको पैसालाई उ गरौँला कि।
यत्रो फन्ड गाउँमा नबाँड्नुहोस्, यो हाम्रो गाउँले थेक्न सक्दैन। मैले त्यही बुझेको। पहिले चाहिँ
ल हुन्छ, ल जे गरे नि गरौँ। ल के गर्ने रामबा देवकोलाजी?
मैले त सल्लाह दिएको त, सल्लाह मान्नु पाइयो, नमान्नु पाइयो।
ल 2 लाख कति 28,000 भयो।
अनि यो
2 लाख
2,28,000। अब हामीले आजबाट बाँड्ने सबैले।
400 रुपियाँ भयो होइन, 2,28,400।
ए भगवान्, गाउँमा चलाउन सक्ने खै त रिटर्न गर्न सक्ने समस्या छन् तर विभिन्न कारणहरू छन्, तपाईँले बुझ्नुहुन्न। आय स्रोत खै, आय स्रोत हुनु पऱ्यो कि गाउँमा? त्यो
28,000 भयो।
28,000, 2,28,400।
यिनीहरूलाई ढेँडो लाएर ल आटम त अब यिनी निस्केका यहाँ पहिल्यै।
बाँड्न त जान नस्कर म बिना।
हजुर 5,000 के
खुल्ला पैसा लिएर बसेको घरि दिँदैछ।
6,000 पर्छ।
ल बुढा, यति लिएर जाने त पाउनुहुन्थ्यो तिमी त।
ल ल छिटो छिटो छिटो, 2 लाख गन त त्यहाँ। अब कति अनि गन ल मुला फाइनल 10,000 छुट्याएर। अब चाहिँ हामीले बाँड्ने तर्खरमा छौँ होइन। अर्को एकाउन्टेन्ट आएर यहाँ सामिल भयो साथीहरू।
अब किन राख्ने त?
कसलाई बत्तीलाई नराखिदिने अब डिसमिस।
अब त्यो त कुरै हुन्न।
यो पैसा फेरि के?
यो त राख्नुहोस् अब जो आउने भयो।
तपाईँले खातामा राखिदिनु होला, खातामा।
तपाईँको जोखिम त कुरा हुन्छ, त्यसैले भन्ने तर पैसा समूह बाँडिदियो।
त कुरै भएन।
यो पैसा कसलाई उठाउन भनेर उठाइदिएको।
होइन, त्यो त मलाई इन्डिया हामी गएको थियौँ नि पोहोर, त्यतिखेर मलाई
भेटघाटको समयमा यो कुरो भयो।
गनिस।
84, 85, 86, 87, 89, 90, 91, 92,
अब त्यो भनेको अनि हुन्थ्यो। अब भन्ने त नि।
घाँटी सुको केटा।
अब कन्ट्याक्ट गर्नुहोस्। यति पैसा आयो अब
थुक लाउँदै गर्ने साथीहरू यसले।
त्यहाँ उठाइदियो भने
घाँटी सुको मिनेको 2 लाख गन त यसले 1 करोड दिएन भने त ढल्छ, खतरङ्गै ढल्छ।
फेरि फोन गरेर म मिसिन्छु भनेर अब यिनी केटाकेटीलाई नमिसाउने।
केटाकेटीलाई नि नमिसाउने।
गणमा पानी ल्याइदिनु त पानी।
त चाहियो भन्दै सानो बेहुचको।
48, 50, 51, 54, 55, 56, 57, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70,
त्यसैमा छुट्टै पाल्टामा गराइदियो भयो भने।
कस्तो अरे?
गराइदिने गराइदिने, छोरी नाममा हुन्छ र 20 रुपियाँ नि उठाइदिनु उनीलाई होला।
20 रुपियाँ होइन, 50 उठाउने, कहाँ 20 उठाउने त लाज।
90 भयो केटा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13,
त्यहाँ 2,13,000 हो कि 3,000 पुऱ्याएर हुन्छ।
कति हो?
2,03,000। घाँटी सुको यसको त पानी ल्याइदियो त कसैले।
लोन डिस्ट्रिब्युट गरौँ त ल।
31, 32, 33, 34, 35, 36, 38, 39, 40,
अब सुको
48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 63, 64, 65, 66, 67, 68,
7500 थियो कि मैले 100 निकाल्नु
8,000 छ नि त।
69, 70, 71, 72, 73, 74, 75।
75 भयो, 100को बचत 100 त के
7500।
भनेपछि 90 र 7
नकरा त।
97।
57,500 भयो।
1, 2, 3, 4, 5, 6, 6, 6 र 7, 6 र 7 गन।
6 नपुरा न 57 7।
6 र 7 13 त भएको र।
13 भयो। 13,000 कति छ, कति हुन पर्ने भन्नु अब? 500 यता बचेछ अझै।
2 लाख 13 3,000 पुरा त।
13,400 नकरा। छ 13,000 भयो। 200 कति? 13,000।
400।
1, 2, 3, 4,
2 लाख 13 3,430 रुपियाँ पुरा क्या यहाँ।
चार भयो क्या, चार भयो, चार त्यहाँ भयो, 30 यहाँ खाएको
4 30 रुपियाँ भयो होला। 4.30 छैन। भयो के भयो तिम्रो पुगेछ। त्यो त आइसियो कर 30 रुपियाँ त्यसबाट बच्छ।
यसमा 30 रुपियाँ पनि छ।
यसले यसबाट 30 रुपियाँ कहाँ आउँछ ल यति भन्त।
छैन,
ए यसबाट आउन्न, 30 आउन्न केटा।
30 यहाँ खाएको।